इन्सपेक्टर साहब, हजुरलाई मुख छोडेको हो नि त्यति बेला, मुख छोडेर नै भएको नि होइन र? त्यही त भन्नु मिल्दैन, मुख के के जथामा तथा भएर नि यो भएको हो नि त वास्तवमा। मैले त्यही बुझ्न चाहेको, नत्र भने अरू पनि थिए, अरूलाई हात किन हालिएन भनेर भन्दाखेरि उसलाई चाहिँ हेमालाई नै हात हाल्नुमा त मुख नजोडिकन केही कुराहरू निस्केन होला भनेर के बुझ्न चाहेको मैले।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पछिल्लो समय एउटा विषय चाहेर होस् या नचाहेर निकै भाइरल भइरहेको छ। केही दिन अगाडि मात्रै एकजना माला शाह भन्ने आफ्नो श्रीमानको हक अधिकार पाउँछु भनेर उनको श्रीमानको घर भन्दै उनी भैँसेपाटीमा गएकी थिइन् र त्यहाँ एकजना जर्नेल, पूर्व जर्नेल भनिने हेम खत्रीको घरमा गइसकेपछि त्यहाँ प्रहरीले हेमा श्रेष्ठमाथि धेरै लाठी चार्ज गरेका थिए र सो भिडियो धेरै भाइरल भएको छ। यति बेला सोही भिडियोको बारेमा हाम्रो तपाईँले फ्रेममा देखिरहनु भएको छ सामाजिक अभियन्ता, डिरेक्टर, गायक, जे भन्दा पनि कमी हुने ती शब्दहरू हरि उदासी हाम्रो साथमा हुनुहुन्छ र हरि सरले इन्सपेक्टरसँग के कस्तो हो त, त्यहाँको माहौल के कस्तो थियो भन्ने धेरै कुराहरू बुझ्नु भएको छ र उहाँले कुराकानी गर्नु भएको छ भनिसकेपछि हामीले उहाँको अन्तर्वार्ता गर्दैछौँ। यति बेला अब हेमाको र मालाको सम्बन्ध अनि मालाको केसमा हेमा जानु, इन्सपेक्टरले हेमालाई कुट्नु, यो सबै बारेमा तपाईँलाई जानकारी दिनेछौँ। सर्वप्रथम हरि सर, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
मैले सरसर्ती भने तपाईँ इन्सपेक्टरसँग अलिकति नजिक हुनुभएको छ, देवी प्रसाद पौडेल जो हेमा श्रेष्ठलाई लाठीचार्ज गरेका थिए, त्यहाँको माहौल के भएको थियो र उनले लाठीचार्ज गर्न बाध्य भएका थिए, के बुझ्नु भएको छ तपाईँले? देवी प्रसाद पौडेलले तपाईँसँग कुराकानीमा के भने?
नम्बर एक, म के भन्न चाहन्छु भनेदेखि म यो झारपात विषय लाग्छ, यो तपाईँले भनिहाल्नुभयो, यो झारपात सब्जेक्ट लाग्छ, सब्जेक्टै झारपात हो। आजभोलि उसले उसलाई लाने, पहिले जाने, घटना घट्ने, अनिखेर हक माग्ने, अधिकार माग्ने, यावत कुराहरू एकदम झारपात कुरा। आज पनि म अलिक फ्रेस छैन, किनभनेदेखि म बाहिर चाहिँ सिन्धुलीको दुधौली भन्ने ठाउँमा चाहिँ त्यो खिरियानी भन्ने ठाउँमा एउटा प्रोग्राम सकाएर भर्खरै मात्र आएको छु, धेरै समय पनि भएको छैन होइन। आउँदा आउँदै यो घटनाहरू चाहिँ विषय तपाईँहरूले बिचमा कन्ट्याक्ट गर्नुभयो, मैले बोल्ने नबोल्ने भन्दा बोले त सत्य तथ्य त बुझ्नु पऱ्यो नि मैले, तपाईँले भन्नुभयो।
हजुर, एकदमै पनि,
अनि यो झारपात सब्जेक्ट हो, यस्तो सब्जेक्टै एकदम झारपात। देश एकातिर छ, हामी एकातिर छौँ, सब्जेक्ट अर्कोतिर छ भनेदेखि यो बोल्ने शब्द यो सब्जेक्टै होइन, झार लाग्छ मलाई, अन्यथा नलागोस्, झारपात लाग्छ यस्तो सब्जेक्टहरू होइन। त्यस कारणले तर बोल्न परिसके पछाडि मैले केही सत्य तथ्य पनि बुझ्नुपर्ने हुन्छ। त्यस कारणले मैले चाहिँ इन्सपेक्टर राजन नेउपानेसँग कुरा गरेँ।
एकदमै पनि।
त्यस पछाडि मैले चाहिँ देवीप्रसाद पौडेल, जो म उहाँलाई राम्रोसँग चिन्दिनँ, उहाँसँग मेरो कुराकानी भयो, म फलानु भनेर उहाँलाई मैले भनिसके पछाडि उहाँले मसँग खुलेर बोल्नुभयो होइन। खुलेर बोल्दा उहाँले के भन्नु भनेदेखि म माथि चाहिँ दुर्व्यवहार भयो अथवा धकेलियो, मलाई धकेलियो र मुख छोडेको कारणले गर्दाखेरि मैले चाहिँ आवेशमा चाहिँ हात हालेँ भन्ने खालको उहाँले कुरा गर्नुभयो मसँग।
तपाईँलाई मैले यहाँनिर रोकेँ।
हजुर,
एउटा देशको लागि हिँडेको मान्छे, देश बनाउँछु भनेर हिँडेको मान्छे, देशको सुरक्षामा हिँडेको मान्छे, नेपाल प्रहरी, प्रहरी मेरो साथी पनि भनिन्छ।
हजुर।
अब आम नागरिकले टर्चर दिए भन्दैमा त्यसरी एउटा महिलामाथि त्यसरी लाठीचार्ज गर्नुपर्ने बाध्यता चाहिँ त्यो सिर्जना भए पनि त्यसरी लाठीचार्ज गर्नु चाहिँ कतिको उचित ठान्नुहुन्छ तपाईँ?
अब हरि उदासी अलिक खरो छ, तपाईँलाई थाहा छ है। एउटा कुरो मेरो बारेमा चाहिँ अलिकति भन्नुपर्दाखेरि अलिकति तपाईँहरूले कतिपयले चाहिँ मलाई अलिकति गुन्डा शैलीको मान्छे पनि भन्छन्, तर त्यो होइन। मेरो पनि एउटा सिद्धान्त चाहिँ के छ भनेदेखि यहाँ गाईले हान्न आउँछ, गाईको रिसले गोरु पिट्न जानुपर्ने चाहिँ मेरो सिद्धान्त पनि होइन। किन भनेदेखि चाहिँ त्यसरी चाहिँ एउटा हुन्छ नि, एउटा त्यसो भन्दा एउटा उच्च ओहदामा बसेको एउटा इन्सपेक्टर जस्तो मान्छे, उसै मान्छेलाई जथाराम तथाराम चाहिँ बोल्न पाइन्छ त। चाहिँ महिला भन्दैमा इन्सपेक्टरलाई चाहिँ उसो भए फुली उखालिदिनु मिल्छ, टोपी फालिदिनु मिल्छ, लट्ठी गरिदिनु मिल्छ। मैले भन्न खोजेको, मैले इन्सपेक्टरको सपोर्ट लिएको होइन कि उहाँले जुन चाहिँ आवेशमा जुन हात हाल्नुभयो त्यो गलत छ, तर त्यहाँमाथि पनि जस्तो गर्ने व्यवहार पनि त गलत हुन्छ नि। जस्तो राम्रो ढङ्गले चाहिँ त्यहाँ जस्तो एउटा हुन्छ, जस्तो हेमाजीको कुरा गर्नुपर्दा हेमाजी कुनै सामाजिक अभियन्ता होइन, उहाँ पीडित मान्छे, एउटा पीडित मान्छे, उहाँले न्याय पाउनुको लागि के के गर्नुभयो, कसो गर्नुभयो, म यस्ता झारपात कुरा म जाँदा पनि जान्न, यहाँ के के भयो मलाई त्यो थाहा छैन, कसैको जीवनमा के भएको छ, कसैको जीवनमा उकाली होला, कसैको ओह्राली होला, म यस्ता घटिया झार कुराहरू आजभोलि समाजका यस्ता झार कुराहरू म झार कुरामा अल्मल्ने पनि चाहन्न। म एउटा सामाजिक अभियन्ता भनेको त्यस्तो खालको पनि हुँदैन, समाजमा राम्रो कुरालाई चाहिँ गर्दै आएको हुँ म। हिजोको दिनमा पनि मैले गर्दै आएको हुँ। हिजोको यसरी संसारमा चाहिँ यसरी नछाए पनि म पर्दा भित्र मात्र होइन, पर्दा बाहिरको पनि नायक हुँ म होइन। त्यस कारणले त्यस्तो खालको होइन। जस्तो उहाँ त्यसरी अर्काको घरमा त्यसरी जानु पनि गलत छ कि, जस्तो भने बिना इन्फर्मेसन होइन। माला सही 100मा 100 सही छ भन्ने कुरा के छ त? तपाईँले ल्याउनु भएन मालालाई, मालाको कुरा तपाईँले ल्याउनु भयो होला। मालाले अहिलेसम्म मालाले बोलेको कुरालाई फलो गरिरहेको हो नि त। मालाले बोलेका 100मा 100 कुराहरू चाहिँ सही छ भन्ने पनि
तपाईँले यहाँनिर मालालाई अलिकति गलत देखाउन खोज्नुभयो।
के के बुझ्नु भएको छ मालाको बारेमा? तपाईँले धेरै भिडियो हेर्नुभयो होला, उहाँ पीडित छु भनेर।
म फेरि फुर्सद छैन, मेरो यस्तो भिडियो हेर्ने फुर्सद छैन, कसले के गर्दैछ, कसको स्वास्नी पहिले जाँदैछ भनेर हेर्ने फुर्सद पनि छैन, कसले के ल्याउँदैछ पनि थाहा छैन, कसको छोरी पहिले जाँदैछ त्यो पनि मलाई थाहा हुँदैन। मेरो त्यो होइन, म एउटा चलचित्रकर्मी हो, म भ्याउँदिनँ, मेरो समय फुर्सद छैन होइन, त्यस कारणले म त्यतातिर मेरो ध्यान छैन, भिडियो मैले हेरेको पनि छैन। र कता यता कता कथा बुन्दाखेरि मैले चलचित्रको स्टोरी आज म एउटा राइटरको हिसाबले म एउटा उहाँहरूको कथा सुन्दाखेरि कुनै दिन फुर्सदमा भनौँला, उहाँहरूको कथा सुन्दाखेरि एउटा फिल्मको स्टोरी जस्तो लाग्छ। कहाँ फलफुल बेच्न बेच्न बस्नुभएको थियो अरे, अनि त्यहाँ जरसाब त्यहाँ आउनु पऱ्यो, फलफुल किन आउनुहुन्थ्यो अरे, आँखा जुध्यो अरे, आँखा जुत्दा चाहिँ जरसाबको चाहिँ अनिखेर त्यहाँ चाहिँ उहाँले मन पराउनु पऱ्यो, मन पराएपछि बिहा गर्छु भन्नु पऱ्यो, बिहा गर्दाखेरि घरमा चाहिँ उहाँको चाहिँ के अरे मेरो घरमा बच्चा छ, श्रीमान छ भन्दाखेरि चाहिँ अनि उसले तेरो बाउसँग कुरा गर्छु भन्नु पऱ्यो, उहाँले बाउसँग कुरा गर्छु भन्दाखेरि चाहिँ बाउले चाहिँ नकारेपछि गन चाहिँ राखेर चाहिँ अब उहाँले चाहिँ त्यही दिन चाहिँ मऱ्यो, के उहाँलाई नै भन्नु खोजेको त होइन, त्यो दिन घटना घट्यो, बाउ पनि यसरी बित्यो, त्यसपछि मलाई टाउकामा गन राखेर चाहिँ ल कि तेरो चाहिँ बच्चा सिधाइदिन्छु, तेरो श्रीमान सिधाइदिन्छु कि मसँग बिहा गर भनेर भन्नु पऱ्यो भनेपछि यस्ता पनि कथा हुन्छ। अनि लास्टमा त्यो भनेपछि उहाँ सती सावित्री हुनुहुन्थ्यो भन्दाखेरि त ल मार त मेरो श्रीमानलाई पनि मार, मेरो बच्चालाई पनि मार, उसो म किन हुन्छ मेरो श्रीमानलाई छोडेर जान्छु भन्ने एउटा त्यो कुरो पनि रहन्छ त्यो स्टोरीमा है। स्टोरीको विषय कुरा हेरिरहेको छु मैले, यो चलचित्र स्टोरी जस्तो लाग्छ होइन। उहाँले त्यो भन्नुभएछ, म चाहिँ अरे कुनै स्वर्ग तपाईँ देखिरहनु भएको छ होइन, अन्यथा नलाओस्, स्वर्गको अप्सरा जस्तो पनि त होइन, अहिले पनि राम्रो बोल्ने ढङ्ग पनि राम्रो छैन, राम्रो ऊ पनि छैन भनेपछि जर्नल साहब जस्तो त्यहाँ फस्ने एउटा चाहिँ भन्ने कुरो हुन त अब आइमाईको मामलामा लोग्ने मान्छे चुक्छ, संसारमा सबभन्दा खतरनाक भनेको केटी मान्छे हो। आज जर्नल साहब जस्तो मान्छे उहाँ पनि केही गल्ती नभएको भए त हुँदैन थियो, गल्ती कमी कमजोरी त भइहाल्यो, अन्यथा नलागोस्। हाम्रो नेपालमा चाहिँ के भने रखेल र रखेउटी भन्ने चलन छ, यहाँ धेरैले रखेल र रखेउटीलाई प्रयोग गर्छन्। रखेल र रखेउटी बन्नेको गलत हो नि त, कसैले रखेल र रखेउटी बनाउनु लाग्यो भन्दा चाहिँ त्यो फस्ने चाहिँ हुन्छ कि जर्नल साहबले चाहिँ इन्जेक्सन हालेर चाहिँ काँधा बोकेर चाहिँ लगेर चाहिँ रखेउटी रखेल बनाएको होइन होला।
यति बेला तपाईँको विचारधारा बुझ्दाखेरि जो पीडित छ त्यसलाई झन् पीडा दिने काम तपाईँ गर्न सक्नुहुन्छ कि नै?
त्यसो होइन, त्यसो होइन, बुद्धिले नपुर्याएपछि के भन्छ नि, नजानेपछि सोर्न पर्छ अरे कि, आजी गर्न नजानेपछि सोर्नु पर्छ भनेपछि बुद्धिमा बिर्को लागिसके पछाडि बुद्धिमा बिर्को लाउनु भएन। र अर्को कुरा यहाँ धेरै छन्, एउटा श्रीमान छोडेर अर्को श्रीमान कहाँ जाने, बच्चाको बिचल्ली पार्ने, अनि उहाँ गएर न्याय माग्ने, मिल्यो भनेदेखि दुईतिर बस्ने, जेठो छ भने कान्छो छ भने के अझ यो चाहिँ महिला अधिकार आजभोलि यस्तो खोजिएको छ, महिलाको सीमाभन्दा बाहिर गएको छ। त्यसरी होइन, आफ्नो सुरक्षा, आफ्नो प्रेस्टेज, आफ्नो इज्जत आफ्नो ठाउँमा सबै ढङ्गले बस्यो भनेदेखि यस्तो घटना घट्दै गर्दैन। आज जस्तो उहाँले चाहिँ मालाजी 18 वर्ष जस्तो त अरे कहाँ जानुभयो त यार, 18 वर्षसम्म त जर्नल यदि त्यस्तो थियो भनेदेखि गोली ठोकेर लान्थ्यो भने त यतिखेर त खोलामा फालिसक्थ्यो जर्नलले खोलामा मृगाइसक्थ्यो मालाजीलाई, आज यहाँ जीवित हुनुहुन्न थियो भनेपछि 18 वर्ष पछाडि अथवा समथिङ होइन त 18 वर्षपछि यो कुरा निस्केको छ। 18 वर्षसम्म अगाडि कहाँ गएको थियो, 18 वर्ष उहाँलाई कसले पाल्यो भनेपछि अहिले हक र अधिकार मान्यो, त्यही बेला किन नमागेको? एक वर्ष मान्छे 2 वर्षसम्म किस गर्न थाल्छ, बिहे गरेको 2 वर्ष 3 वर्षपछि मेरो नागरिकता खै, मेरो परिचय पत्र खै, मेरो खै भनेर चाहिँ किचकिचको बाटो आउँछ भनेदेखि 18 वर्षसम्म के हेरेर बसेको भनिन्छ। जब सञ्चार माध्यम आयो, सञ्चार माध्यममा त कानुन त थियो नि त, सञ्चार माध्यममा कानुन थियो। र अर्को कुरा यहाँ कसरी उस्याएको भरमा कसैले आजभोलि अरे कुकुर पनि सामाजिक अभियन्ता, बिरालो पनि सामाजिक अभियन्ता, एउटाले घोचेको भरमा एउटाले घचाडो पुस गरेको भरमा चाहिँ यसरी चाहिँ अहिले आएर यस्ता खालको कुराहरू हुन्छन् भनेदेखि ती बुझ्न जरुरी छ। हामी सञ्चार माध्यमले पनि बुझ्न जरुरी छ यो कुराहरू, र स्वयं पीडितले पनि बुझ्न जरुरी छ। भनेपछि हक र अधिकार माग्न तपाईँहरूको क्यामेरा सबै लिएर गएर मात्र हुने होइन, कानुन छ, नियम छ, कानुनमा माथि कोही पनि छैन। कानुनको ढोका डगडगाइसके पछाडि क्यामेरा लिएर जानै पर्दैन तपाईँहरूलाई लाने।
खास त विशेष गरी दर्शकबिनहरूलाई जो देवी प्रसाद पौडेल हुनुहुन्छ इन्सपेक्टर, जो लाठीचार्ज गर्नुभएको थियो, उहाँले के भन्नुभएको छ त, उहाँको बारेमा के बुझ्नु भएको छ, तपाईँले सम्पर्क गर्दा उहाँले के भन्नुभयो भनेर त्यो टपिकमा कुराकानी गर्दैछौँ। देवी प्रसादलाई के अवस्था सिर्जना भएको थियो रे त्यहाँ जो हेमा श्रेष्ठ मार्फत र देवी प्रसादले लाठीचार्ज गरेका थिए?
हजुर, अब म चाहिँ उहाँको र मेरो भेट्ने कुरा भइरहेको छ, म उहाँलाई भेट्छु, अझ सत्य र तथ्य आउँछ उहाँलाई भेटिसकेपछि, किनभने म कसैको पक्षमा छैन, तपाईँलाई थाहा छ म एउटा प्रष्टवक्ताको रूपमा होइन, मैले आफूले आफूलाई सामाजिक अभियन्ता पनि भन्दैन, तपाईँहरूले भन्नुभएको मलाई, तपाईँले चाहिँ म प्रष्टवक्ता भनेर चिनेको भए कि एउटा आम नागरिकले, म नागरिक, म जस्तो मान्छे त एउटा नागरिक भनेर बोलिरहेको छु भन्दाखेरि अरे बच्चा घिच्याउँदै त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ गरेर कौन सा सामाजिक अभियन्ता हो हेमा श्रेष्ठ, कत्रो चाहिँ मालालाई चाहिँ न्याय दिलाउने हो होइन। त्यस कारणले त्यसरी अर्को घरमा घुसेर अर्को घरमा बिना इन्फर्मेसन बिना जानकारी कसै गर्नु, मेरो घरमा पनि दिन्नु मैले होइन।
खास अब हेमा श्रेष्ठले कसरी बुझिनु होला भन्दाखेरि उनी आफै श्रीमान पीडित, श्रीमानले दुःख दिए भनेर धेरै होइन, अनि उनले आफू पीडामा भएको हुनाले आफू अर्काको पीडा बुझेर म चाहिँ साथ दिन्छु है भनेर गएको पनि त हुन सक्छ, त्यसरी बुझ्न सक्नुहुन्न तपाईँ?
त्यस कारणले आफैको त त्यसो भन्यो भने त आफैको प्रदीप भाइ पहिला आफ्नो घर बनाउनुहोस्, पहिला आफू सच्चिनुहोस्, आफ्नो घर बनाउनुहोस्।
आफ्नो घर जब ठिक भइसकेपछि, तपाईँ ठिक भइसकेपछि अनि सबै ठिक हुन्छ। तपाईँले आफ्नो घर सच्याउनु सक्नु भएको छैन, तपाईँ आफै ठिक हुनुहुन्न भने अर्का ठेगाना लाउँछु भने जानलाई कहाँसम्म चाहिँ न्याय हुन्छ? आफ्नो सक्नु पर्ने हिम्मत क्षमता छ तपाईँसँग, सक्नुहुन्छ? यो गर्नुहोस्। त्यस कारणले मैले के भन्नु, यसलाई गलत अर्थ नलागोस्। त्यस कारणले हेमाजीको पनि त्यसरी गलत छ। जस्तो उहाँ अहिले यसरी जाने बेला भइसकेको छैन। म स्वयं एउटा तपाईँले मलाई एउटा भन्नु सामाजिक अभियन्ता भनेर भन्नुभएको छ, म एउटा प्रश्नवक्ता पनि हुन्छु, म त एउटा आम नागरिक हिसाबले बोलिरहेको छु। म नागरिक भन्छु मलाई, म कुनै चाहिँ त्यो ठुलो मान्छे होइन, म सामाजिक अभियन्ता भनेर दुनियाँमा न्यायालय पनि होइन, म चाहिँ वकिल पनि होइन, अदालत पनि होइन भनेपछि म जस्तो व्यक्ति त म कहिले पनि गएको छैन। तपाईँलाई सबैलाई थाहा होला, मैले सन्तोष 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 भनेर दुनियाँ संसार कराए। सन्तोषको कुरामा चाहिँ सबैले चितवन जाउँ भने मिडियाले या गर्ने, तपाईँलाई गाडीमा लान्छौँ, कारमा लान्छौँ, खुट्टो फिल्ममा खिचे जस्तो खुट्टा झिका ओह्राल्छु यहाँ भन्दा त म गइनँ। अरे म किन जानु यार, कौन सा साल सेलिब्रेटी भेट्नु जाने हो र, होइन? त्यस कारणले चाहिँ म त्यो ढङ्गले म जाँदिनँ भन्थेँ। म आफू स्वयं त त्यसरी प्रस्तुत हुन्न भनेपछि हेमाजीले यसरी प्रस्तुत हुने बेला भएको छैन।
अब हेमाजी त्यहाँ प्रस्तुत हुनुमा चाहिँ के स्वार्थ देख्नुहुन्छ त?
त्यस कारण
केही न केही स्वार्थ थियो होला त।
अरे मिडियाबाजी, मिडियामा आइछ, अनुहार देखाइन्छ, अब यहाँ हुन्छ त्यो हुन्छ। फेरि हेमाजी एकपल्ट चर्को भन्नुभएको थियो, तर लाठी खानु भएको छ। अलिकति यहाँनिर हाम्रो इन्सपेक्टर साहबले अलिकति गल्ती गर्नुभएको छ। उहाँलाई मैले भने के भएको छ त इन्सपेक्टर साहब, तपाईँले त्यसरी एउटा महिलामाथि यसरी लाठीचार्ज गर्नु नहुने थियो, तपाईँको अलिकति कमजोरी त भएको छ भन्दाखेरि उहाँले स्वीकार्नुभयो, आवेशमा मैले गरेँ यो चाहिँ मैले भन्नुभयो।
खास अब कानुन बमोजिम
तर जस्तो उहाँलाई एउटा नि, जस्तो एउटा कुरो कस्तो भने म पुरुष, ल म पुरुष एउटा महिला, अहिले महिलालाई यार कानुन के महिलाले जे गरे हुन्छ त उसो भए म आएर चाहिँ यहाँ बसिरहने, महिलाले यताबाट हान्ने यताबाट हान्ने यताबाट हान्ने, ओहो महिलालाई मैले हात हाल्नु भन्नु म बसिरहँ त, एक्जाम्पल तपाईँ पनि बस्नुहुन्न, मैले भन्न खोजेको। त्यस कारणले त्यो होइन, आफ्नो ठाउँमा बस्ने कानुन छ होइन, हरेक कुरो छ। जस्तो चाहिँ त्यसरी त्यस्तो छ कि कोही त्यसरी कानुनभन्दा माथि कोही पनि छैन। त्यसरी जो जसरी हेमाजीलाई मैले त्यो भन्न खोजेको होइन, एक कुरा मैले पेल्या पनि छैन। हेमाजीलाई इन्सपेक्टर साहबले जुन आवेशमा हात हाल्नुभयो त्यो गलत छ, त्यो गर्नु नहुने थियो, गर्नुभयो आवेशमा। तर त्यो गर्नुभन्दा अगाडि त्यत्तिकै हुन्छ, त्यत्तिकै मान्छेले बजार्दैन कि, बजारमा त अरू पनि त थिएन।
त्यहाँको माहौल हेर्ने हो भनेपछि त्यहाँ महिला प्रहरी पनि हुनुहुन्थ्यो र कानुन बमोजिम कुरा गर्ने हो भनेपछि कुनै पनि महिलालाई पक्राउ गर्नु पर्यो भने पनि महिला प्रहरीको प्रयोग गरिन्छ।
अनि महिलाले पुरुषलाई चाहिँ मुख छोडेपछि उनीहरू चाहिँ घचाडा पनि छ भनेर भन्नुभएको छ इन्सपेक्टरले। म त्यो थाहा सत्य बुझ्छु, म घचाडेको पनि छ भन्नुभएको छ उहाँले। अनि म चाहिँ महिलाले चाहिँ घचाडेर चाहिँ धकेलेर एउटा इन्सपेक्टरलाई चाहिँ हात हालेपछि एउटा चाहिँ मुख छोडेपछि त अनिखेरि के त महिला कुरेर बस्छ त कतिखेर महिला यहाँ आउँछ मलाई हात हाल्नु होइन।
त्यो त देवी प्रसादको बनावटी कुरा पनि त हुनसक्छ नि।
म जस्तो बनावटी होइन, यो बनावटी होइन, मैले होइन सत्य तथ्य हुन त बुझ्दैछु होइन। त्यस कारणले होइन त्यो बनावटी किन हुनु पऱ्यो, हेमालाई नै किन हात हाल्नु पर्थ्यो उसो भए? हेमालाई अरू पनि त हुन्थ्यो भने हेमालाई नै पिट्न चाहिँ किन पर्थ्यो त उसो मेरो यहाँ क्वेसन होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो जस्तो एउटा म के भन्न चाहन्छु भने गलत अर्थ नलागोस्, यो बाउ बाउ नभएको घरको छोरा र श्रीमान छोड्ने महिलाले आफ्नो चरित्रलाई, आफ्नो व्यवहारलाई, आफ्नो आनी बानी माया लाग्दो बन्नुपर्छ कि, माया लाग्दो बन्ने हो, आँखामा हाले पनि नबिजाउने हो, त्यसलाई चाहिँ होइन।
खास सरस्वती यो घटनालाई हेर्ने हो भनेपछि इन्सपेक्टर देवी प्रसादलाई चाहिँ कोही माथिबाट नै प्रेसर आएर यस्तो गरेका हुन् कि भन्ने टिका टिप्पणी पनि भएको छ।
त्यस कारण गलत हो त्यस्तो। अरे माथि को हेमालाई कुट्नु पर्ने माथिबाट के को प्रेस आउँछ यार, के को प्रेस आउँछ?
खास अब त्यहाँ पूर्व जर्नेल साहबको घरमा जानुभयो, पूर्व जर्नेलकै घरबाट चाहिँ केही प्रेसर आयो र महिलालाई कुट्न भन्ने कुराहरू आयो।
अब म जनसाहबलाई ल म हेर्नुहोस्, म सत्य र तथ्यमा बोल्ने मान्छे, तपाईँलाई थाहा छ। म कसैको पक्षमा न अहिले चाहिँ म इन्सपेक्टरलाई इन्सपेक्टर काफी च्यापेर बोलिरहेको पनि होइन, मैले न जर्नलको काफी च्यापेर बोलिरहेको हुँ होइन, न हेमालाई मैले एकपल्ट पेलेको हुँ, त्यो होइन। म सत्य र तथ्य बोल्ने मान्छे हो, तपाईँलाई थाहा छ। म कसै कोही माइकल लालसँग पनि डराउँदैन, कोहीसँग पनि मलाई केही पनि छैन, लेना पनि छैन देना पनि छैन। म त्यो प्रकारको मान्छे हो, तपाईँलाई खरो स्वभावको मान्छे हो म, तपाईँलाई थाहा छ। भनेपछि यो विषयमा म इन्सपेक्टर साहबसँग पनि एकपल्ट कुरा गर्छु, जो देवप्रसाद पौडेल हुनुहुन्छ होइन, उहाँसँग पनि र जर साहब पनि भेट्छु, उहाँलाई पनि भेट्छु। त्यसपछि सत्य र तथ्य अझै आउँछ। अहिले किन भन्दाखेरि मान्छेको सबभन्दा संसारमा सबभन्दा ठुलो कुरो इज्जत हो कि, इज्जत होइन, इज्जत हो। जस्तो लोग्ने मान्छे यतिसम्म हुन्छ आफ्नो चाहिँ त्यो आवेश र आक्रोशमा इज्जत पनि हुन्न। जज साहबले हिजोको दिनमा के के भयो थाहा छैन, आजको दिनमा घाँटीमा चाहिँ पासो लागेको छ, यसो जुन यता पनि फर्किनु पाएन, यता पनि फर्किनु पाएन, त्यो कारण के रहेछ होइन। त्यस कारणले अब यहाँ जस्तो छ भनेदेखि नि, जस्तो तपाईँको के छ भनेदेखि इज्जत भन्दा ठुलो कुरो केही पनि छैन। मैले त्यो महिलाको उनै हुन्न भन्न खोजेँ होइन, तर महिलाले चाहेन भनेदेखि चाहे जोसुकै होस् कि जोसुकै होस्, छिनभरमा 5 मिनटमा चाहिँ इज्जत चाहिँ पुरा मट्टीमा माटोमा इज्जत मिल्नको लागि बेरै लाग्दैन भनेपछि उहाँलाई भएको चाहिँ यो हो कि खास
खास अब जो माला शाह जर्नेलको केस चलिरहेको थियो, हेमा जानुभयो, यो काण्ड मचियो, ठिक छ, यो काण्डलाई थाँती राखौँ। अब जर्नेल साहबले त्यो कुराहरू गर्नु कतिको उचित ठान्नुहुन्छ होइन? मालाजीले चाहिँ न्याय पाउनुपर्छ कि पर्दैन, यो कुरा कसरी हेर्नु भएको छ तपाईँले?
मालाजीलाई न्याय पनि। जस्तो एउटा कुरो कस्तो हुन्छ भनेदेखि होइन, जस्तो एउटा श्रीमान जुन श्रीमान श्रीमान छाडेर आफ्नो बालबच्चा छाडेर अरू कसैसँग जाने श्रीमतीको भनेको घर नघाटको हुन्छ है। अनि लास्टमा गएर एउटा तपाईँहरूले उखान सुन्नु भएको छ कि छैन, एउटा डिलमा पनि डाँडाको चुचुरामा पनि म हल्दार्ने भएँ जमदार्ने भएँ मर्ने बेला कोही न कोही भन्ने लडेर मर्ने के है। यहाँ मैले कमेन्टमा धेरै आउला तपाईँहरूले यो भन्दा तपाईँले बुझ्नुभएको छैन। त्यस कारणले यो त्यही भएको मालाजीलाई पनि है, हल्लार्ने भए जमदार्ने भए मर्ने बेला कोही न कोही भनेर थुक्क भन्ने लडेर बङ्गलङ लडेर मर्ने के भिडभाड होइन, उहाँलाई भएको त्यही हो। त्यस कारणले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। तर उहाँले जुन आफ्नो श्रीमान र आफ्नो चाहिँ बालबच्चा उहाँले छोडेर जुन अब उहाँ जर्नलिस्ट साहबसँग आउनुभएको छ, त्यो पीडा, त्यो चाहिँ त्यो उहाँको पीडा चाहिँ आफ्नो श्रीमती छैन, बच्चाले आमा चाहिँ गुमायो होला त्यति बेला, अहिले पो चाहिँ कुराहरू निस्क्यो त भनेपछि त्यो राप र त्यो आँसुले त्यसले उहाँलाई पोल्दैछ होइन। पोल्दाखेरि अब त्यो चाहिँ निसाबले आँसुको मूल्य लिएर चाहिँ तपाईँको त्यो चाहिँ जोखेर हेर्छ, कतातिर न्याय पाउने, कसले न्याय पाउने, कसले अन्याय पाउने भने त्यसपछि थाहा हुन्छ।
एकदमै पनि ठिक छ। जो पीडक हुनुहुन्छ उहाँलाई कारबाही होस्, जो पीडित हुनुहुन्छ उहाँलाई न्याय मिलोस् र जो दोषी हुनुहुन्छ हेमा र देवी प्रसादको केसमा जो दोषी हुनुहुन्छ उहाँलाई पक्कै पनि कारबाही हुनेछ कानुन बमोजिम, त्यही आशा गरौँ। देवी प्रसादलाई र हेमाजीलाई के सन्देश छाड्न चाहनुहुन्छ तपाईँ?
होइन, हेमाजीलाई मैले के भन्न चाहन्छु भने हेमाजी यसरी तपाईँ नजानुहोस्, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो आफ्नो संसार सच्याउनुहोस्, पहिला आफू ठिकमा आउनुहोस् होइन। तपाईँ यसरी बोल्ने बेला भएको छैन, यसरी चाहिँ बच्चा घिसार्दै गएर चाहिँ तपाईँको न्याय चाहिँ दिलाउने बेला भइसकेको छैन। तपाईँ आफै पहिला तपाईँ पीडित हुनुहुन्छ, त्यस कारण पहिला आफू राम्रोसँग सुध्रिनुहोस्, सच्चिनुहोस्। आफू सही भएपछि आफू आफ्नो घर बनिसके पछाडि बल्ल अनि अर्काको छिमेकीको घर बनाउनुतिर लाग्ने एउटा कुरो यो भयो होइन। अब कसलाई मैले भन्नु पऱ्यो, देवीप्रसाद पौडेलजी, अब उहाँलाई जस्तो इन्सपेक्टर साहब तपाईँले पनि अलिकति यहाँ कमजोर चाहिँ आवेशमा तपाईँ वेद पढ्नु भएन, यहाँनिर चाहिँ कमजोर भएको छ, त्यस कारण तपाईँले अलिकति वेद पढिदिएको भएदेखि अलिकति राम्रो हुन्थ्यो होइन।
देवी प्रसाद पौडेल इन्स्पेक्टर।
किनभनेदेखि हो तपाईँलाई मुख छोडेको भने तपाईँ मुखबाट सुन्यो भने मुख छोडेको छ, धकेलेको छ भनेपछि तपाईँलाई रिस त उठ्छ होइन। रिस उठ्दा पनि तपाईँ एउटा प्रशासकीय मान्छे भएको कारणले अलिकति यसलाई कन्ट्रोल गरेर अलिकति कन्ट्रोल भएको भएदेखि सायद यस्तो खालको भने तपाईँ नालीमा आएर मिसिनु पर्थ्यो। यो त नाली हो कि यस्तो तपाईँ, मलाई त लाग्छ, मलाई त बोल्न इच्छै छैन भनेपछि तपाईँ जस्तो एउटा प्रशासनमा बसेको एउटा उच्च ओहदाको व्यक्तिले यस्तो नालीमा आउँदाखेरि छिटा लाग्छ, स्वाभाविक हो। त्यस कारण यो छिटालाई कसरी हुन्छ पखाल्नुपर्छ।
हस्, यहाँको समय र संवादका लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु।
Thank you so much. नमस्कार सबैलाई।